यो सडकको कथा हो। यो सडकको कथा हो। पैताला चप्पल निकालेर जमिनमा टेक्यो भने सडकले तातोले आज भतभती पैताला पोल्न थाल्छ। यही सडकको छेउछाउ आज हेर्न सक्नुहुन्छ। रुख बिरुवाहरू हटाइसकेको अवस्थामा छ। सडक सुनसान बन्छ कति बेला सवारी नआएको बेला र बन्द हडताल भएको बेला। यो सडकको व्यथा हरेक सवारी चालकले बुझ्न आवश्यक छ। सडक नजिकै पशु चौपाया, सावधान, काम हुँदैछ। बिर्तामोड नगरपालिका राजमार्ग नजिकै सडकले छोएका घरहरू भत्काउने काम भइरहेको छ। यो सडकमा हिँड्ने हरेक व्यक्तिले यो सडकको कथा बुझ्न आवश्यक छ। अस्ताउन लागेको घाम झैँ सडक पनि यस्तै त भएको छैन। व्यथा भनी नसक्नु छ, कथा लेखी नसक्नु र सुनाइ नसक्नु छ। अस्तव्यस्त भएको सडक हेर्नुहोस् त, अस्तव्यस्त बन्दै गएको सडक हेर्नुहोस् त। सवारी दौडिरहेका छन् आफ्नै गतिमा, आफ्नै सुर तालमा अनि आफ्नै सीमित योजनामा। योजना त हरेक व्यक्तिको हुन्छ यो सडकमा गन्तव्यमा पुग्नका लागि। तर सडकको अवस्था, सडक खाल्टो खाल्टो भएको छ होइन भने हेर्नुहोस् त, सडक खाल्टो खाल्टो भएको छ। नियमकारी निकाय मुखदर्शक छन्। सडक भत्कँदो अवस्थामा छ, सडक खस्कँदो अवस्थामा छ। खै कसले बनाउने हो? खाल्टै खाल्टो भएको यो सडक, भत्कँदै गएको सडक आज तीव्र गतिमा सवारी कुदाउँदा सवारी चालकले यो सडकको अवस्था नबुझे कसले बुझ्छ? सडक विभागका नियमकारी निकाय र विभागीय अफिसका सम्बन्धित निकायले आज हेर्न सक्नुहुन्छ। यो सडक नजिकै फेरि मानिसहरूको ताती देख्न सक्नुहुन्छ। आउनुहोस्, म यति बेला झापाको शिवस्तासीको झिलिलीमा आइसकेको छु, महेन्द्र राजमार्ग नजिकै। सताक्षी दर्शन। यहाँ लाखे नाच हो, कस्तो लागिरहेछ? हो, जिस्काउनु हुँदैन नि त, जिस्कायो भने त खेदाउनुहुन्छ अनि।
भाइसँग बोल्ने ल एकैछिन, भाइसँग मसँग बोल्ने ल। यहाँ लाखे नाच आइरहेछ, नाचिरहेछ, कस्तो लागिरहेछ?
मलाई त राम्रो लागिरहेको।
राम्रो लागिरहेछ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ असीम विष्ट हो।
असीम विष्ट। कति कक्षामा पढ्नुहुन्छ?
बादोबादी पढ्छु।
र यहाँ धेरै भाइहरू हुनुहुन्छ लाखे नाच हेर्न आउनुभएको, लाखे हेर्न आउनुभएको, मजा आइरहेछ।
एकचोटि पनि खेलाएको छैन। कस्तो मजा आइरहेछ।
सक्यो, यति हो। ठुलो भाइ बोल्ने के फुटाइदिने अरे,
यहाँ हामी त लाखे हेर्न आएको, हामीलाई मजा आउँदैछ।
मजा आउँदैछ।
लाखेले एकचोटि पनि खेलाउँदैन अनि लाखे डरपोक।
सानो भाइको नाम के हो? सानो भाइ बोल्नु भएन है, किन चढ्नु भएको भन्नुहोस् त? यहाँ चढ्नु हुँदैन नि त, लडिन्छ नि त।
गाइस, यता हेर्नु, यो
यहाँ भाइहरू बोल्नुहुन्छ होइन? तपाईँको नाम भनिदिनु त।
मेरो नाम सन्तोष शाह।
सन्तोष शाह। यहाँ लाखे नाच हेर्न आउनु भएको छ।
हजुर, आएको छु।
लाखे नाच कस्तो लागिरहेको छ?
राम्रो मजामा लागिरहेको छ मलाई।
मजामा लागिरहेछ।
हजुर,
कस्तो हुँदो रहेछ मजामा लाग्दाखेरि चाहिँ?
मजामा लाग्दा मतलब भित्रबाटै रमाइलो।
एकदम रमाइलो। भाइ के भयो? यहाँ आऊ, यहाँ आऊ। ओ भतिज यहाँ आऊ।
हामी लाखे हेर्न आएको। हामी पनि लाखे हो होइन।
लाखे हो खोइ त तपाईँको? खोइ लाखेको खोइ कपडा खोइ?
हाम्रो त उता माथि माथि उडिरहेछ अहिले।
माथि छ। कहाँ छ? उड्छ।
म चढ्ने चाहिने कुरा हो त।
नचढ्ने कुरा गर्ने। तपाईँको माथि उडिरहेको छ। माथि त चरा उड्छ, चङ्गा उड्छ, हवाईजहाज उड्छ।
होइन, चराले नै लगेको छ माथि मेरो कपडा चाहिँ। लाखेको कपडा चराउनु
यो सडकको कथा हो, यो हरेक पैदल यात्रीको कथा हो। सडक भत्कँदो अवस्थामा छ, सडक खस्कँदो अवस्थामा छ, सडकका छेउछाउमा खाल्डै खाल्डो भएको अवस्था रहेको छ। होसियार, सावधान, बिस्तारै सवारी कुदाउनु होला। दर्शक महानुभावहरू, यति बेला तपाईँले हेर्न सक्नुहुन्छ पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवपासी महेन्द्र राजमार्ग सडक खण्ड अन्तर्गत पर्ने झिलझिलको सडक खण्ड साँझ पर्ने तर्खरमा यस्तो देखिएको छ। भने यहाँ चाहिँ लाखे नाच नाच्ने काम भइरहेको छ। यहाँबाट करिब 75 फुट उत्तर भाइ नाचिरहनु भएको छ, डान्स गर्ने एकदमै मनपर्छ। यो सडकको कथा हो, यो सवारी कुदाउनेको व्यथा हो भन्दा पनि फरक नपरोस्, किनकि सडक खस्कँदो अवस्थामा रहेको छ। अनि यो भाइ चाहिँ नाचिरहेको छ। त्यो भाइ नाचिरहनु भएको छ किन भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
म त्यतिकै खुसी लागेर
खुसी लागेर के को खुसी हो यो?
यो लाखे राम्रो नाच्छ, आफूलाई पनि नाच्नु मन लाग्यो।
नाच्नु मलाई हो, नाच्नु फेरि
अब भोलि नाच्नु पर्छ।
अब भोलि नाच्ने। तर सडकमा भने सवारी आउने बेला भइसकेको छ।
यास यास
के भन्न चाहनुहुन्छ? तपाईँसँग एउटा गुनासो आएको छ, जहाँ झापाको दुधेमा आइसक्रिम बेच्ने भाइले गुनासो गर्दै हुन्थ्यो, 27 धाममा पनि तपाईँले लखेट्नु भयो अरे उहाँलाई, होइन?
के गुनासो?
दुधेमा गएर तपाईँले चाहिँ आइसक्रिमको दर रेट भाउ घटाएर बेच्नुहुन्छ अरे।
त्यहाँभन्दा कति घटाउनु?
तपाईँले उहाँलाई चाहिँ लखेट्नुको कारण चाहिँ के हो? जनता जान्न चाहन्छन् यति बेला,
महँगो बेच्छ, म सस्तो बेच्छु।
होइन? 27 धाममा तपाईँले लखेट्नु भयो अरे नि त उहाँलाई,
उहाँले लखेट्नु भएको हो मलाई।
तपाईँले लखेट्नु भयो अरे।
दाइ दाइ पनि
ल, लखेट्ने काम नगर्नु होला।
हुन्छ दाइ, हुन्छ हुन्छ यार।
र तपाईँले आइसक्रिमको, बरफको, कुल्फीको दाम घटाएर नबेच्नु होला, दर रेट भाउमा बेच्नु होला। उहाँले गुनासो गर्नुभएको छ मसँग। उहाँले तपाईँले धम्की पनि दिनुभएको छ अरे, उहाँलाई धम्की नदिनु होला।
यार दाइ नगर्नु नि।
ल भाइ यहाँ आउनुहुन्छ, कहाँ भाग्नु भएको? यहाँ आउन। आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ?
यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा तपाईँले सडक राजमार्ग क्षेत्रमा देखेका विविध समस्याहरू समाधान गर्न।
यता चाहिँ चोरहरू साइकल उडाइदिने भन्नु।
तिमी त्यसो नबोल है,
साइकल होइन, हामी चस्मा
चस्मा उडाउने
सर यता सर भोला खाइरहेको।
किन उडाउने? चस्मा लाउने किनेर लाउनुपर्छ है।
उडाउन होइन, लाउनु।
Good morning sir, good morning sir.
पैसा
यसले भोला खाइरहेछ,
आजको कार्यक्रममा हाम्रो सडक तपाईँलाई कस्तो लागिरहेको छ? सरकारले सडक विस्तारका लागि
सडक सानो भइरहेछ।
सडक सानो भइरहेको छ, सरकारले विस्तार गरिरहेको छ नि त। झापाको बिर्तामोड सडक राजमार्ग नजिकै सडकले छोएका घरहरू भत्काउँदै गएको छ।
नदाउनु, नदाउनु, नदाउनु न।
किन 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 आउनुभएको त यहाँ?
अरे राम्रो भन्छु न।
किन आउनुभएको भाइ? हेर्नुहोस् त, भाग्दै हुन्छ। राम्रै भनेको छु मैले, यो ह्यान्डसम भाइ,
दिल्ली भाइ,
ह्यान्डसम भाइ, एकदमै ह्यान्डसम, भेरी ह्यान्डसम।
Very very beautiful.
यहाँ घरमाथि लाखे नाच्ने काम भइरहेको छ। यो भाइ नाच्नुहुन्छ हो, कराँटे खेल्ने भाइ।
यहाँ हामी अहिले सडकमा, अहिले हामी रोडमा छौँ।
रोडमा छौँ। किन आएका छौँ रोडमा भन्नुहोस्?
अहिले यसरी रोडमा नजाऊँ, गाडीले किचाउँछ, साइडमा बसौँ। हामी लाखे हेर्दै आएको छौँ।
लागे हेर्दै आउनुभएको।
हजुर।
तर त्यो घरमा जानु माथि चाहिँ नजानु होला, भोटे कुकुर छ नि।
भोलि बेला पाराहरू सकिँदैन
ल के भन्न चाहनुहुन्छ आजको यो लाखे नाच हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ?
क्यामेरा गर्मी भइरहेछ।
गर्ने भइरहेछ। तपाईँको नाम भनिदिनु न, तपाईँको घर पछाडिपट्टि।
आगमन भट्टराई ऊ पछाडि
के भन्न चाहनुहुन्छ यो लाखे नाच हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई?
लाखेहरूलाई चाहिँ कति गर्मी हुन्छ होला भनेर।
भाइ। सौरभ जोशीको आफन्त हो नि फेरि, सौरभ जोशीको आफन्त।
हवस् त, आजको कार्यक्रम हाम्रो सडकमा यहाँ नजिकै चाहिँ शुभ विवाह सम्पन्न हुने तयारीका लागि
लगाएर सब्सक्राइब भन्ने, सब्सक्राइब। यसलाई चाहिँ भर्खर केटी पल्टेर आएको।
धमाधम टेन्टहरू तान्ने काम भइरहेको छ, टाङ्ने काम भइरहेको छ।
उहाँले हो हजुर, उहाँले हो साइकल लडाउनु भएको। उहाँ हो साइकल लडाउनु।
सानो भाइ आउनु त,
हुन्छ, म ल्याइदिइरहेको छु हजुर।
तपाईँको नाम भन्नु त।
जोन्टीको छोरा हो,
भाइले आँखा छोप्नु भएको किन?
आँखा होइन,
ल ल
भाइलाई छारे
धेरै ह्यान्डसम भएर
नगर नगर,
रोग लागिरहेछ, उठ्दै हुनुहुन्छ।
धेरै केटीले मन पराउँछन् भनेर।
उता बिकु लालु हो, उता बोल्ने बिकु लालु।
आजको कार्यक्रम हाम्रो सडकमा यो सडकको कथा हो, यो समस्याको कथा हो, यो समाधानको उपायको लागि नयाँ विकल्पहरू खोज्न आवश्यक छ।
यसरी बाटोमा नबस, अहिले यसरी आउला फेरि गाडी,
तपाईँ त एकदमै एक्टिङ गर्दै हुन्छ त,
अहिले यताबाट आउला गाडी।
फेरि गरिदिनु एक्टिङ, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ, फेरि गरिदिनु न।
अहिले नगरौँ होला, भोलि।
कहिले गर्ने? भोलि। भोलि कहिले आउँदैन, एक त ढुक्का हुनुहोस्।
उहाँले भोला खाइराख्नु भएको छ। के
भोलि उहाँ पथरिया हुन्छ।
यताबाट पनि प्लेन झरिरहेछ,
ए भरे यस्तै यस्तै म हालिदिन्छु अनि थाहा हुन्छ। उजुर बाजु लाग्दैन नि।
यताबाट प्लेन झरिरहेछ,
ट्रेन झरिरहेको छ। आजको कार्यक्रममा हाम्रो सडकमा यति नै।
उहाँको नाम चाहिँ ढेँडु हो।
सडक सम्बन्धी विविध समस्याहरू समाधान गर्न सडक विभाग, स्थानीय सरकार र सम्बन्धित निकायका समयमा ध्यान पुग्न सकोस् भन्दै आजको कार्यक्रममा हाम्रो सडकबाट तपाईँहरूसँग छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हाम्रो समयले हामीसँग बिदाईका सङ्केतहरू मागिसकेको छ।
यताबाट रकेट आइरहेछ, यताबाट तोप आइरहेछ।
आगामी अङ्कमा सडक सम्बन्धी विविध रोचक जानकारी लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम हाम्रो सडकबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँले यो कार्यक्रम नारायण सेवा च्यानलमा हेर्न सक्नुहुन्छ।